राई घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
कालिम्पोङ दार्जिलिङ खरसाङ प्रिमिटिभ लेप्चा ट्राइबल अर्गनाइजेसनका प्रतिनिधिहरूले लेप्चाहरूको विविध माग साथै लेप्चा आदिम जनजातिको दर्जा विषय लिएर PWD मन्त्री अरूप विश्वासलाई भेटी एक ज्ञापन पत्र बुझाएका छन्। सोही विषयलाई लिएर प्रिमिटिभ लेप्चा ट्राइबल अर्गनाइजेसनका उपसभापति किशन लेप्चाले यसरी जानकारी गराए।
आज 30 अक्टोबर 2018 को दिन हामीले खरसाङ कम्युनिटी हलमा आयोजित तृणमूल कङ्ग्रेसको कार्यक्रममा उपस्थित हुनुभएका, एउटा अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रा पश्चिम बङ्गाल सरकारका PWD minister साथै युथ एफेयर्स मिनिस्टर अरूप विश्वाससित आज हामीले भेटघाट गरी हामीले हाम्रो प्रिमिटिभ लेप्चा ट्राइबल अर्गनाइजेसनको तर्फबाट हामीले केही मागपत्र चढाएको छौँ। एउटा उहाँहरूलाई हामीले मेमोरेन्डम पुटअप गरेको छौँ। जस मेमोरेन्डममा चाहिँ हामीले उहाँलाई के गरेको छौँ भने, उहाँलाई के लेखेको छौँ भने, जति पनि हाम्रो लेप्चा बहुल क्षेत्रहरू छ, खरसाङ, कालिम्पोङ, दार्जिलिङ, मिरिक, लेप्चा बहुल क्षेत्रहरूमा चाहिँ हाम्रो लेप्चा भाषा पठन पाठनको निम्ति प्रत्येक प्राथमिक पाठशालाहरूमा लेप्चा भाषाको शिक्षक शिक्षिका नियुक्ति गरिदिने, साथै हाम्रो जिटिए क्षेत्रभित्रका पाठशाला, प्राथमिक पाठशालाहरूमा लेप्चा भाषा पठन पाठन गरिदिने हामीले उहाँलाई एउटा मागपत्र चढाएका छौँ। साथै यसमा हाम्रो लेप्चाहरू जहाँ आजभन्दा धेरै वर्षौँदेखि यस दार्जिलिङ, सिक्किम, नेपालका क्षेत्रहरूमा हामी बसोबासो गर्दै आइरहेका छौँ। जस्तै सिक्किममा जसरी लेप्चाहरूलाई, लेप्चा जातिलाई एउटा आदिम जनजातिको दर्जा दिनुभएको छ, त्यसरी नै हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक साथै पश्चिम बङ्गालभित्र जति पनि बसोबासो गर्दै आइरहेका हाम्रा लेप्चा जातिहरूलाई एउटा आदिम जनजातिको दर्जा दियाजाओस् भनी पनि हामीले यस मागपत्रमा हामीले उहाँलाई एउटा अनुरोध गरेका छौँ, टक्राएका छौँ। साथै हाम्रा जुन चाहिँ अहिले पश्चिम बङ्गाल सरकारद्वारा बनाइएको हाम्रो लेप्चा डेभलपमेन्ट बोर्ड छ, लेप्चा डेभलपमेन्ट बोर्डमा पनि त्यसमा एउटा मात्रै सङ्गठन नभएर जति पनि लेप्चाहरूको संस्था, सङ्घ संस्था या अन्य सङ्गठनहरू छ, जस्तै तपाईँको इन्डिजिनस लेप्चा ट्राइबल अर्गनाइजेसन बाहेक अन्य सङ्गठनहरू पनि छ, जस्तै जनमुक्ति लेप्चा अर्गनाइजेसन, प्रिमिटिभ लेप्चा अर्गनाइजेसन या लेप्चा एसोसिएसन अफ दार्जिलिङ, यस्ता हाम्रा सङ्गठनहरू पनि छन्। यस्ता सङ्गठनका प्रतिनिधित्वहरूलाई पनि उक्त बोर्डमा चाहिँ संलग्न गरी उहाँहरूलाई पनि उक्त बोर्डमा सामेल गरी हाम्रो लेप्चा जातिहरूको हितको निम्ति चाहिँ कार्य गरे चाहिँ अति असल हुन्छ भन्ने कुरोहरू हामीले यस मागपत्रमा राखेका छौँ। प्रमुख त हाम्रो यही छ, जति पनि हाम्रो लेप्चा जातिहरू छ, जुन चाहिँ हाम्रो भाषा छ, संस्कृति छ, यसको जगेराको निम्ति, यसलाई हामीले बचाइराख्नको निम्ति चाहिँ हाम्रो मुख्य कुरो चाहिँ जिटिए क्षेत्रमा चाहिँ हाम्रो लेप्चा पठन पाठनको निम्ति शिक्षक शिक्षिका नियुक्ति गरिदिए जाओस् र साथै हाम्रो लेप्चा भाषा लिपिलाई चाहिँ प्राथमिक पाठशालाहरूमा चाहिँ पठन पाठन गरिदियोस् भन्ने हामीले यो कुरो नै उल्लेख गरेका छौँ। र साथै अन्य कुरोमा जति पनि हाम्रो लेप्चा जाति पनि एउटा माइनोरिटीमै आइन्छ, किनभने प्रत्येक लेप्चा जातिहरू क्रिस्चियन धर्मले क्रिस्चियन र बुद्धिस्ट मात्रै छन् र उहाँहरूलाई पनि माइनोरिटीको बोर्डद्वारा जति पनि सहुलियतहरू प्राप्त हुन्छ, जस्तै नानीहरूलाई पठन पाठनको निम्ति स्कलरसिपहरू हुन्छ, जस्तै स्टाइपेन्ड्सहरू हुन्छ, साथै कतिको गरिब दुखीको लागि घरहरू बनाइन्छ। यस्ता कुरोहरू चाहिँ हाम्रो माइनोरिटी डेभलपमेन्ट बोर्डबाट पनि हाम्रो लेप्चा जातिलाई विकास गरिदिए जाओस्। साथै सार्वजनिक भवन हुन्छ, सामाजिक घरहरू हुन्छ, जतै पिउने पानीको व्यवस्थाहरू हुन्छ, साथै रात्रि स्कुलहरूको व्यवस्थाहरू भए अति असल हुन्छ भन्ने हामीले यही आजको मागपत्रमा हामीले हाम्रा पश्चिम बङ्गालका PWD minister साथै युथ एफेयर्स मिनिस्टर श्री अरूप विश्वास समक्ष यो पत्र चढाएका छौँ। यसभन्दा अघि नै हामीले जिटिए हाम्रो board of chairman, board of vice चेयरम्यानलाई पनि यी कुराहरूको हामीले अवगत गराइसकेका छौँ र उहाँहरूको आदेश बमोजिम नै आज हामीले चाहिँ कार्यहरू गर्दै गइरहेका छौँ र यसरी गरिरहनेछौँ। र यति भन्दै यो तपाईँहरूलाई छोटो जानकारी गराउँदै र यहाँहरूबाट हामी बिदा लिन्छौँ। धन्यवाद।
कालिम्पोङ जिल्लाभित्र धेरै मानिसहरूको सङ्ख्या बढे तापनि तर अहिले रासन कार्ड भने धेरै मानिसहरूको बनिन सकेको छैन। त्यस विषयलाई लिएर माकपा नेता तारा सुन्दासले कालिम्पोङ डिस्ट्रिक्ट कन्ट्रोलरलाई भेटी यस विषयमाथि कुरा राखेका छन्। सोही विषयबारे तारा सुन्दासले यसरी बताए।
र विशेष आज हामी हाम्रो पार्टीको तर्फबाट जिल्ला खाद्य नियन्त्रकलाई कालिम्पोङको रासन सम्बन्धी 5 बुँदे माग लिएर हामी आएको थियौँ। र विशेष के भनेदेखिलाई यहाँनिर धेरै मान्छेले रासन कार्ड पाउनुपर्ने, डिजिटल रासन कार्ड त्यो पाएको छैन र किन पाएको छैन भनेर हामी त्यो दिनुपर्छ, किन रासन कार्ड पाउनुपर्ने सबैको राइट हो, किन चाहिँ हामीले पाएन भन्ने कुरा गरेको छौँ। अनि दोस्रो कुरा, जुन रासन कार्ड पाउनुपर्ने, जुन मानिसहरूले पाउनुपर्छ भन्ने कुरा थियो, अहिले यहाँनिर चाहिँ उसले के अरे डिस्ट्रिक्ट कन्ट्रोलले भन्नुभयो कि 2,59,477 जनालाई चाहिँ हामी रासन कार्ड, डिजिटल रासन कार्ड दिएको छौँ र उनीहरूले रासन पाउँछ भन्ने कुरा। तर हाम्रो भनाइ चाहिँ के छ भने 3 नम्बर रासन फर्म भर्ने, 3 नम्बर चाहिँ नयाँ रासन कार्ड पाउनुको लागि, नयाँ रासन कार्ड पाउनुको लागि 3 नम्बर फर्म भरेकोहरूको चाहिँ अहिलेसम्म तपाईँहरूले दिएको छैन। र अहिलेको रेकर्डमा तपाईँहरूलाई हामीले कागज दिएको छौँ कि अहिले पनि 2,82,000 डिजिटल रासन कार्ड हुनुपर्ने, उनीहरूको रेकर्डमा 2,82,000 डिजिटल रासन कार्ड हुनुपर्ने, त्यतिले रासन पाउनुपर्ने, तर यहाँ अहिले पनि 2,41,000ले मात्रै रासन पाउँदैछ, उनीहरूले पाउने कुरा लेखेको छ र बाँकीले पाएको छैन। र अहिले हामी यो कुरा राखेका छौँ, किन चाहिँ 2,82,000लाई तपाईँले कार्ड दिनुभयो, कार्ड पाइसकेपछि रासन त पाउनुपर्ने, किन चाहिँ अहिले 2,81,000ले मात्रै पाउँछ, यो चाहिँ भएन भनेर भनेको छौँ। रासन दोकानमा जानुहोस्, जबरजस्ती तेल लैजा भन्छ, तेल लैजा भन्छ, लाँदैनँ भनेर हुँदैन, लानै पर्छ भन्छ। अब यस्तो खालको तेल दिन्छ, यसको दाम 101 रुपियाँ। यो तेल 101 रुपियाँमा रासन दोकानले दिन्छ, तर रासन दोकानमा नकिन्नुहोस्, यो तेल चाहिँ फेरि बाहिर किन्नुहोस् त 90 रुपियाँ मात्रै हो। 90 रुपियाँको बजारको तेल रासन दोकानमा 101मा किनेन भने रासनवालाले हामीलाई मारिहाल्दै पार्छ, किनेनस् भने हुँदैन, लानै पर्छ, 10 रुपियाँ 11 रुपियाँ किन फाल्टु दिनु? हामीले भन्दैछौँ अहिले यो तेल बजारमा किन्यो भने, थुप्रो किन्यो भने 85 रुपियाँ पर्छ, 85 रुपियाँमा दोकानदारले दिन्छ, तर तपाईँको रासन दोकानले 101मा बिल काटेर दिन्छ, 101 रुपियाँ तैँले दिनुपर्छ भनेर। बडा अचम्म कुरा। अन्त हामीले आज भनेको छु यो कुरा त भएन, हामीलाई अन्याय भयो, किन चाहिँ जबरजस्ती दिनु हामीले, किन चाहिँ 101 रुपियाँ चाहिँ किन दिनु, 85 रुपियाँको तेललाई 101 किन दिनु त हामीले भन्दाखेरि उहाँले अहिले भन्नुभयो होइन हामीले लेखेका छौँ, पुलिस र विभागलाई पैसा दिएर मिलाएर पुलिसले कोर्टमा फाइनल रिपोर्ट दियो, हामीले आरोप लगाएको छौँ, हाम्रो यत्रो तेल यत्रो मैदा कहाँ गयो, यो चाहिँ ल्याएन बाँडेर भनेर भन्दैछु, अर्डरसम्म दिएको छौँ, पुलिसले इन्क्वायरी गरेको रिपोर्ट पनि यहाँ छ, हामीलाई चिठी लेखेर दियो, तपाईँले यस्तो डायरी गर्नुभएको रहेछ, तपाईँले हामीलाई जम्मै कागज बुझाउनुहोस्, बुझाएको। पछि कोर्टमा हेर्दा हेर्नुहोस्, सोध्नुहोस्, कोर्टमा त फाइनल रिपोर्ट दिएर सब ठिक छ, सिपिएम पार्टीको तारा सुन्दासले लगाएको केस चाहिँ हावा हो पो लेख्दैछ। अब यस्तो छ, अब हामीले के बुझ्यौँ भने अब हुँदैन रहेछ। र पनि यो पालि चाहिँ जसो त्यसो 10 रुपियाँ खाने गरेर 37 लाख रुपियाँ गरिब जनताको पैसा खाने क्रम भयो। यसमा जनता जाग्नुपर्छ, जनताले बुझेर यो कुराको तपाईँहरूले विरोध गर्नुहुन्छ भन्ने सिपिएम पार्टी आह्वान गर्छ।
त्यसरी नै गीत कोलबुङका आम साधारण मानिसहरूले पनि रासन विषय लिएर धेरै समस्या भोग्न परिरहेका छन्। सोही विषयबारे गीत कोलबुङका स्थानीय बासिन्दा सुरज राईले यसरी जानकारी गराए।
हामी अभेग गाउँ, एकदम सुदूर गाउँमा बस्ने हामी गीत कोलबुङको एकदम अभेग बत्ती पनि हाम्रोमा आएको 2 साल मात्रै हुँदैछ र बिजुली बत्तीको नआउँदाखेरि बाटोको अभावमा हामी जिएको मान्छे हौँ। र त्यस जग्गामा पनि आजभन्दा 30 वर्ष अगाडिदेखि यो रासनको मतलब मनमानी घोटाला बदमासी सरदारहरूले गरेर आइरहेका छौँ र हामी निमुखाहरूले कहिले पनि आँट पनि गर्न सकेनौँ र बोल्न पनि सकेका छैनौँ। किनभने हामीले उनीहरूलाई यो एउटा क्वेसन मात्रै गर्नु सक्यौँ भने पनि मानिलिनुहोस्, आज हामीलाई स्केल कति हो हाम्रो, यसको दाम कति हो, हामीले कति पाउनुपर्ने भन्ने मात्रै भने पनि हाम्रो त्यहाँको कन्ट्रोलरले एकदमै नराम्रो नराम्रो उसको मुखबाट शब्दहरू निकालेर हामीलाई गाली गलौज गर्ने कामहरू भइरहेको छ। हामीमाथि अरू सोच्छन्, जस्तै कि तेरो अब तैँले कम्प्लेन गरिस् भने तेरो रासन कार्ड च्यातिदिने, होइन, तैँले अब त्यहाँनिर कम्प्लेन गरिस् भने तेरो यहाँनिर अब कुनै पनि तेरो नयाँ रासन कार्डहरू लाउनु छ भने त्यो हुँदैन। अब त्यसरी हाम्रो गाउँको मान्छेलाई मतलब धम्काएर, हप्काएर यसरी हामीहरू जिरहेको छौँ। र आज मात्रै हामीले सम्पूर्ण गाउँले एक सल्लाह भरेर आएर हामी कम्प्लेन गर्न आएका हौँ। र हामीले यहाँनिर इन्सपेक्टरलाई पनि हामीले कम्प्लेन लेखेका छौँ, डिएमलाई पनि हामीले कम्प्लेन दिएका छौँ, एसडिओलाई पनि हामीले कम्प्लेन दिएका छौँ, जो कि हामीलाई चाहिँ आजभन्दा 30 वर्ष अगाडिदेखि हामीलाई अन्याय भइरहेको छ र हामीले चाहिँ न्याय पाऊँ भनेर हामीले कम्प्लेन गर्न आएका थियौँ। आज भाग्यवश तपाईँहरूलाई भेट्यौँ र उहाँ तारा दाजुलाई भेट्यौँ। तारा दाजुको 100% हामी म समर्थन गर्छु। उहाँको जुन जुन एकदम कुराहरू छ त्यसमा 100% हामी समर्थन गर्छौँ कि त्यही कुरा आजसम्म भइरहेको छ। गाउँमा हामी यसरी हेपेर बसेको छौँ र मिडिया पुग्दैन त्यहाँनिर, पेपर कुनै पनि अब त्यहाँनिर पुग्दैन र हामीलाई जसले चाहिँ हेपिरहेको छ त्यो उसलाई कहिले पनि कारवाही हुँदैन। र यसकारण आज यो मिडियाको द्वारा तपाईँहरूले पनि यो जानकारी त्यहाँसम्म पुगोस्, जहाँ चाहिँ हामी निमुखा जनता, हामी गरिब जनताले न्याय पाओस्।
भोलिको पकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।